तपाईँको गाउँमा कहिले यस्तो भएको छ, कोही मान्छे बिरामी भयो र हस्पिटल टाढा भएर डाक्टर नभएर उहाँहरूको सानो समस्या पनि ठुलो बन्न गएको छ? र यो चिज नेपालमा मात्रै होइन, पहिला विश्वभरिमा यस्तै थियो। 1970sतिर मान्छेहरूले बेसिक हेल्थ सर्भिस नै पाउँदैन थिए। हस्पिटलहरू पुरै सहरमा, गरिब मान्छेहरू पछि पर्ने, सानो रोग पनि ठुलो बन्न जान्थ्यो। हेल्थ सर्भिस सबैको लागि इक्वल नै थिएन। र यही सब हेरेर 1978तिर एउटा ठुलो मिटिङ भयो, अल्मा आटा डेक्लेरेसन। र यसबाट एउटा पावरफुल भिजन आयो, हेल्थ फर अल। भनेको हेल्थ सबैको लागि इक्वल हो, हेल्थ सबैले पाउनुपर्छ, त्यो अमिर होस् या गरिब होस्, गाउँमा होस् या सहरमा होस्। अल्मा आटाले सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्छ भने health is our fundamental right. Health कुनै लग्जरी होइन, यो हाम्रो राइट हो। र अब क्वेसन, कसरी यो हेल्थ सबैले दिने त? प्राइमेरी हेल्थ केयरबाट। भनेको हस्पिटल कुरेर बस्ने होइन, हेल्थ सर्भिसेसहरूले मान्छेको नजिक ल्याउने हो। हेल्थ केयर, हेल्थ पोस्टहरू, भ्याक्सिन्सहरू, मेटर्नल केयरहरू, यो सब मान्छेको फ्लेक्सिबिलिटी अनुसार प्रोभाइड गराउनु पर्ने हो। र अर्को कुरा अल्मा आटाले भन्छ, बिरामी भएपछि मात्रै हस्पिटल होइन, बिरामी हुन नै नदिने हो। प्रिभेन्सनमा त्यति नै फोकस गर्नुपर्ने हो। र अर्को कुरा, जे गरे नि, जति सिस्टम चेन्ज गरे पनि कम्युनिटीको र आफ्नो इन्भल्भमेन्ट आफ्नो हेल्थ बनाउनमा सबैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ। र एउटा लास्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा is equity. सबैले इक्वल अपर्च्युनिटी हुनु पर्यो टु बी हेल्दी। त्यो गाउँको मान्छे होस् या सहरको मान्छे होस्, गरिबले, अमिरले, गाउँको मान्छेले, सहरको मान्छेले, सबैले इक्वल अपर्च्युनिटी हुनु पर्यो टु बी हेल्दी। अब बुझ्नुपर्ने कुरा, अल्मा आटाले फाउन्डेसन बनायो that health services सबैले पाउनुपर्छ। त्यसपछि अटुवा चार्टर फर हेल्थ प्रमोसनले भन्छ हेल्थलाई कसरी एचिभ गर्ने। र यो अटुवा चार्टरको बारेमा मैले योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन गरिसकेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो त्यसैले सिम्पल्ली बुझ्नुपर्ने हो भने अल्मा आटाले भन्छ हेल्थ हामी सबैको राइट हो र यो सर्भिसेस हामी सबैसम्म पुग्नुपर्छ, हामी सबैले पाउनुपर्छ।